नमस्कार सम्पूर्णमा। एसईई पूरक परीक्षा अथवा रिइक्जामको फर्म कसरी भर्ने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। एनजी आएका सब्जेक्टहरू र तपाईले इक्जाम दिन छुटेका विषयहरूको फर्म 2081 सालको एसईई पूरक परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूले भर्नुपर्ने आवेदन फारम भनेको छ। विषय पूरक परीक्षा सम्मिलित हुन पाऊँ। उपरोक्त विषयमा माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नियमित परीक्षामा सम्मिलित भई निम्नलिखित विषयहरूमा पूरक परीक्षा दिन योग्य भएकोले परीक्षामा सहभागी हुने व्यवस्था मिलाइदिनु हुन निम्न विवरण र कागजात सहित अनुरोध गर्दछु भनेर यो फर्ममै लेखेको हुनेछ। फर्स्टमै तपाईले देख्न सक्नुहुनेछ रजिस्ट्रेसन नम्बर। रजिस्ट्रेसन नम्बर तपाईले पुरानो प्रवेश पत्रमा पाउनुहुनेछ, त्यो रजिस्ट्रेसन नम्बर यहाँनिर राखिदिनु होला। त्यसपछि सिम्बल नम्बर पनि पुरानो तपाईको प्रवेश पत्रमा हुनेछ, त्यो सिम्बल नम्बर राखिदिनु होला। सिम्बल नम्बर र रजिस्ट्रेसन नम्बर तपाईले राखिसकेपछि यहाँनिर परीक्षार्थीको नाम थर देवनागरिकमा भनेको छ। यहाँनिर तपाईले देवनागरिकमा परीक्षार्थीको नाम थर राख्नुहोला। एक एक बक्समा एक लेटर लेख्नुहोला र तपाईको पहिलो नाम सकिसकेपछि एउटा बक्स छोडेर फेरि तपाईले आफ्नो लास्ट नेम लेख्नुहोला अथवा तपाईले आफ्नो कास्ट लेख्नुहोला। एक एक अक्षर गरेर बीचमा चाहिँ आफ्नो नाम लेखिसकेपछि लास्ट नेम लेख्नको लागि एउटा बक्स खाली छोड्नुहोला। त्यसपछि यहाँनिर डेट अफ बर्थ भनेको छ। तपाईले आफ्नो जन्ममिति विक्रम सम्वत र एडी दुईटैमा तपाईले यहाँनिर राख्नुहोला। स्कुल कोड भनेको छ। स्कुलको कोड तपाईलाई थाहा छ भने ठिक छ, थाहा छैन भने स्कुलमा सोध्नुहोला स्कुलको कोड के हो भनेर। विद्यालयमा सोधेर तपाईले स्कुलको कोड राख्नुहोला। त्यसपछि स्कुल नेम र एड्रेस भनेको छ, त्यो तपाईलाई पक्कै पनि थाहा छ होला, तपाईले लेख्नुहोला। त्यसपछि परीक्षा दिन चाहेको विषयहरूको विषय कोड र नाम उल्लेख गर्ने। यदि तपाई रेगुलर स्टुडेन्ट हो भने तपाईले एनजी आएको र परीक्षा छुटेको विषयको फर्म भर्नको लागि उक्त विषयहरूको नाम तपाईले यहाँनिर भर्नुहोला। एनजी तपाईको सम्पूर्ण विषयमा आएको छ भने पनि तपाईले रिइक्जाम दिन पाउनुहुनेछ, पूरक परीक्षा दिन पाउनुहुनेछ सबै विषयको। त्यसपछि तपाईले आवेदन फारम साथ निम्न कागजातहरू संलग्न हुनुपर्छ भनेको छ। एसईई 2081 को ग्रेड सिट वा लेजरको प्रतिलिपि। तपाईले जुन इक्जाम चेक गर्ने बेला तपाईले जुन मार्कसिट देख्नु भएको थियो उक्त मार्कसिट डाउनलोड गरेर त्यसको प्रतिलिपि एउटा तपाईले दिनुपर्ने हुन्छ फर्मको साथमा। एसईई 2081 मा सामेल हुँदाको प्रवेशपत्रको प्रतिलिपि, तपाईको पुरानो प्रवेशपत्रको प्रतिलिपि। त्यसपछि आवेदन दस्तुर प्रति विद्यार्थी 500 रुपियाँ, तपाईको 500 रुपियाँ दस्तुर र दुईटा फोटो लाग्ने हुन्छ, त्यो तपाईले साथमा लिएर जानुहोला। राजस्व खाता संकेत नम्बर यहाँनिर यति यति भनेको छ, मा दाखिला गरेको सक्कल भौचर भनेको छ। पैसा तपाईले विद्यालयमा दिइसकेपछि त्यो काम विद्यालयले गर्नेछ। प्राध्यापकको हस्ताक्षर त्यो पनि विद्यालयको काम हो, विद्यालयको छाप र प्राध्यापकको हस्ताक्षर पनि विद्यालयको काम र यो बैंकको भौचर जम्मा गर्ने काम पनि विद्यालयले गरिदिनेछ। प्रवेश पत्रको लागि यहाँनिर एउटा फोटो लगाउनुहोला। त्यसपछि यहाँनिर पनि तपाईले सेम नै हो, जुन अगाडिको फर्ममा भनेको छु डिटेल्स, त्यही सबै कुरा यहाँनिर भर्ने हो। तपाईले रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर, विद्यार्थीको नाम थर देवनागरिकमा भनेको छ, नेपालीमा लेख्नुहोला। त्यसपछि तल छ नेम इन ब्ल्याक लेटर भनेको छ, क्यापिटल लेटरमा तपाईले यहाँनिर नाम लेख्नुहोला। नाम कसरी लेख्ने तपाईले थाहा पाइसक्नु भएको छ। त्यसपछि डेट अफ बर्थ राख्ने हो, स्कुल कोड, स्कुल एड्रेस, सम्पूर्ण कुरा त्यो जे जे माथि तपाईले भर्नु भएको थियो त्यही त्यही कुरा यहाँनिर राखिदिने हो। त्यसपछि तपाईले यहाँ तल छ, तल तपाईले केही पनि गर्नु पर्दैन। इकाइ प्रमुखको हस्ताक्षर, शिक्षा विकास तथा समन्वय इकाइको छाप, प्राध्यापकको हस्ताक्षर, विद्यालयको छाप, त्यो सम्पूर्ण काम विद्यालयले गर्नेछ। यसरी तपाईले सजिलै एसईईमा एनजी आएको र छुटेका विषयहरूको रिइक्जाम पूरक परीक्षा दिनको लागि फर्म भर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।